दर्शकवृन्द नमस्कार। कार्यक्रम इन्द्रधनुषमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक हप्ताको बिहिबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे पुनः प्रसारण हुँदै आइरहेको छ। कार्यक्रममा हामी देशको शिक्षाको वास्तविक तस्बिर देखाउने गर्दछौँ। गएको अङ्कमा हामीले पाठ्यपुस्तक मुक्त कक्षाकोठा र पाठ्यक्रममा आधारित शिक्षण सिकाइको बारेमा चर्चा गरेका थियौँ। आजको अङ्क हामीले विद्यालय व्यवस्थापन समिति विशेष बनाएका छौँ। नेपालका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर ध्वस्त हुनका पछाडि थुप्रै कारणहरू छन्। ती कारणहरूमध्ये प्रमुख कारण विद्यालय व्यवस्थापन समिति कमजोर हुनु हो। विद्यालय व्यवस्थापन समितिलाई कसले कमजोर बनायो, यसको जवाब खोज्दै जाने हो भने यसको प्रमुख कारण हेड टिचरहरू देखिएका छन्। अधिकांश विद्यालयका व्यवस्थापन समितिहरू हेड टिचरको कब्जामा छन्। आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नका लागि र आफूले भनेको मान्ने व्यक्तिलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्षका रूपमा खडा गरिएको पाइन्छ। केही अपवाद बाहेक धेरैजसो विद्यालयका हेड टिचरहरू सानातिना खरिद र निर्माणका काममा व्यस्त भइरहेका देखिन्छन्। काज बिदाका नाममा आफ्नो व्यक्तिगत व्यवस्थापनको लागि महिनौँ दिनसम्म पनि विद्यालयमा अनुपस्थित हुने गरेका छन्। विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि विद्यालयको व्यवस्थापकीय पाटो बलियो बनाउनु पर्छ। जब विद्यालयको जिम्मा अभिभावक र समुदायले लिन्छन्, विद्यालयको शैक्षिक गुणस्तरमा सुधार आएको पाइन्छ। आज हामी तीन फरक कथा मार्फत यसको पुष्टि गर्न गइरहेका छौँ। पहिलो कथा सुनौ पाल्पाको भुसलडाँडा माध्यमिक विद्यालयको। बन्द हुन लागेको विद्यालयले पत्याउनै नसक्ने गरी काँचुली फेरेको यो कुराले तपाईलाई उत्साहित तुल्याउनेछ।
विद्यार्थीहरू क्रमशः घट्दै गएर 12 जना मात्र बाँकी भए। यसो भएपछि जिल्ला शिक्षा कार्यालयले यो विद्यालयलाई अर्को विद्यालयमा गाभ्ने योजना बनायो। यो खबर थाहा पाएर जुर्मुराएका समुदायले पत्याउनै नसकिने गरेर विद्यालय सुधार गरिदिए। अहिले काँचुली फेरेर जिल्लाकै नमुना मध्येमा पर्न सकेको विद्यालय हो भुसाल डाँडा माध्यमिक विद्यालय। अहिले विद्यार्थी खचाखच छन्। सबै कक्षामा शिक्षकहरू सक्रिय छन्। विद्यार्थीहरूलाई विभिन्न शैक्षिक क्रियाकलाप गराइन्छ। विद्यालयको भौतिक वातावरण गुणस्तरीय छ। व्यवस्थापन समिति सक्रियतापूर्वक विद्यालय सुधार्न लागि परेको छ। पाल्पा तानसेनको भुसाल डाँडा माध्यमिक विद्यालयको अहिलेको अवस्था देख्नेहरूले यो विद्यालय भौतिक जर्जरता र विद्यार्थी संख्या घट्दै गएका कारण अर्कोमा गाभ्ने तयारी भएको कुरा सुन्दा पत्याउन गाह्रो पर्छ। यहाँको समुदायले 2035 सालमा यो विद्यालय स्थापना गरेका हुन्।
68 सालसम्म आइपुग्दाखेरि यो विद्यालय जीर्ण अवस्थामा पुग्ने र अर्को विद्यालयमा मर्ज हुन्छ कि भन्ने अवस्थामा पनि पुग्यो।
आफ्नो ठाउँको एउटा विद्यालय पनि अन्यत्रै गाभिने भएपछि समुदाय जागे।
यसलाई बचाउनुपर्छ सबै मिलेर भनेर यहाँको समुदाय, यहाँको बासिन्दाहरू, बुद्धिजीवीहरू सबजना जुटेर यसलाई चाहिँ समुदायमा हस्तान्तरण गरियो।
विद्यालयको सम्पूर्ण व्यवस्थापकीय जिम्मेवारी लिएर समुदायका अगुवाहरूले यसलाई पुनर्जीवन दिए। पुनर्जीवन दिन सक्रिय मध्ये एक हुन् हरिकृष्ण कार्की।
68 साल ज्येष्ठ 18 गतेदेखि हामीले स्कुल सञ्चालन गरेको हो। सप्ताह लगाएर बचाएको रकम चाहिँ 4-5 लाख रुपियाँ रहेछ। त्यो रकम हामीले सदुपयोग गरौँ भन्ने कुरा समुदायसँग सल्लाह गरेर ड्रेस फ्री, सम्पूर्ण जुत्तादेखि लिएर सर्ट टी सर्टदेखि लिएर सम्पूर्ण चिजहरूको फ्री, ब्याग समेत सबै कुराहरू फ्री गरेर अनि यहाँ ल्याउँदाखेरि भर्ना फिस नलिएर पहिल्यै सालमा हामी चाहिँ 98 जना विद्यार्थी राखेर हामी चाहिँ पढाइ सञ्चालन गऱ्यौँ।
12 जनाबाट 98 जना पुर्याउनेमा यहीँको स्थानीय समुदायको मान्छेहरू जो चाहिँ यो विद्यालयलाई बचाउनुपर्छ भन्ने सोचमा हुनुहुन्थ्यो, उहाँहरूले नै ल ठिक छ, मेरो विद्यार्थीहरू यसरी बोर्डिङ स्कुलमा पढिरहेको छ, मैले मेरो विद्यार्थी सहयोग गर्छु भन्नुभयो। स्थानीयहरूले केही रकम पनि जुटाउनु भयो।
विद्यालयले क्रमशः काँचुली फेर्न थाल्यो। 2074 सालमा आइपुग्दा यो विद्यालयमा विद्यार्थी संख्या 410 पुगेको छ।
सामुदायिक विद्यालय कुनै पनि बोर्डिङ स्कुल, प्राइभेट स्कुलभन्दा चाहिँ कम छैन भन्ने एउटा उदाहरणको रूपमा चाहिँ हामी अगाडि आउन खोजिरहेका छौँ र अहिलेको अवस्थामा चाहिँ बोर्डिङ स्कुललाई त्यागेर सामुदायिक विद्यालयमा लानुपर्छ भन्ने खालको एक किसिमको चेतना पनि हामीले मानिसहरूमा फैलाउन सकेको जस्तो लाग्छ।
विद्यालयको भवन, प्राङ्गण, कक्षा कोठा, पुस्तकालय आकर्षक बनाइएको छ र यहाँ गुणस्तरीय पठन पाठनका कारण अभिभावकहरूको विश्वास बढ्दै गएको छ।
पहिला बोर्डिङमा राखेको हो, अनि यहाँ बोर्डिङको सरह राम्रो छ के स्कुल पनि, त्यही हुँदाखेरि यहीँ सारेको सबैले। सरकारी स्कुलमा पढ्ने भए पनि त्यति ऊ छैन कि फरक एउटै एउटै छ के। अब पुरै बोर्डिङको सरह छन् किताबहरू पनि सबै उसले गर्दा राम्रै छ।
समुदायले हेर्नुहुन्छ, यहाँ जे परे पनि गर्न आउनुहुन्छ एकदम। बोलाएपछि अब पैसाको सहयोग, आर्थिक सहयोग पनि गर्नुहुन्छ। अब अरू के सहयोग चाहिन्छ, अब यहाँ बनाउनु पऱ्यो कि के गर्नु पऱ्यो, कहीँ जानु पऱ्यो कि सबै सहयोग गर्नुहुन्छ।
व्यवस्थापन समितिका पदाधिकारीहरू निस्वार्थ खटेका छन्। हेड टिचरले यहाँ व्यवस्थापन समिति मातहत रहेर सहयोग पुर्याइरहेकी छन्। 13 जना शिक्षकको तलब सामुदायिक स्रोतबाट बेहोरिएको छ। अझै पनि अभिभावकले मुठी दान उठाएर विद्यालयलाई सहयोग गर्छन्। यो विद्यालयको स्वामित्व समुदायले लिएको छ। व्यवस्थापन समितिले व्यवस्थापकीय पाटोको जिम्मेवारी लिएपछि शिक्षकहरू शिक्षण कार्यमा मात्रै व्यस्त हुन पाएका छन्। जिल्ला शिक्षा कार्यालय पनि विद्यालयको सफलताबाट खुसी छ।
जागरुक अभिभावकहरूकै कारणबाट यो स्कुल अहिले यो अवस्थामा आयो। यो आउने क्रममा त्यसलाई अभिभावकको भावनालाई व्यवस्थापनले ग्रास्प गर्यो। त्यो ग्रास्प गरेको आधारमा विद्यालयको प्रशासक भनौँ, विद्यालय चाहिँ अहिले चाहिँ जिम्मेवारी लिनुभएको सरहरूले त्यसलाई त्यही हिसाबले अगाडि ह्यान्डल गर्न सके, अलिअलि नेतृत्व दिन सकेका हुनाले यो स्कुल आएको हो। यो किसिमको यो लेसन लर्न मैले त धेरै विद्यालय, हाम्रो पाल्पा जिल्लाका सबै विद्यालयले चाहिँ लिनुपर्ने जस्तो मलाई लाग्छ।
अभिभावकले चाहेमा र जिम्मेवारी पाएमा विद्यालय सुधार्न सक्छन् भन्ने उदाहरण भएको छ भुसाल डाँडा माध्यमिक विद्यालय।
ठाउँ ठाउँमा आशाका दियाहरू यसरी नै बलिरहेका छन्। अब हामी देखाउँदैछौँ बुटवलमा हलुवाई स्कुल भनेर चिनिएको विद्यालय देशकै नमुना विद्यालय कसरी बन्न सक्यो त, यसको बारेमा अबको क्रममा।
सुकुम्बासी परिवारका बालबालिकाहरूलाई पढाउन भनेर खोलिएको एउटा विद्यालय अहिले बुटवल र नेपालकै राम्रा सामुदायिक विद्यालय मध्येमा पर्दछ। प्रसङ्ग हो नवीन औद्योगिक कदरबहादुर रीता माध्यमिक विद्यालयको।
सुकुम्बासी बस्ती, फिजिकल यो भौतिक पूर्वाधारको विकास नभएको, विभिन्न खालका बसाइ सारेर आउने मानिसहरूको बाहुल्यता भएको, त्यसले गर्दा सबै पक्षहरू अस्तव्यस्त थियो। त्यसले गर्दाखेरि अलिकति समेटेर लानलाई अलिक समस्या थियो।
यो विद्यालयको पहिचान तब बदलिन थाल्यो जब कदरबहादुर रायमाझीले यहाँको व्यवस्थापन समितिको नेतृत्व सम्हाले।
जब म यो 56 सालमा व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि आएर यसो विद्यालय हेरेँ, हेर्दाखेरि विद्यालय अस्तव्यस्त थियो, पठन पाठनको कुनै उ पनि थिएन अनि शिक्षकहरूको पनि त्यति जाँगर थिएन, त्यस्तो स्थिति देखेँ।
विद्यालयले समुदायलाई जोड्न विभिन्न गतिविधि थाल्यो।
यहाँ चाहिँ तिजको कार्यक्रम सुरु गरेँ मैले। तिजको कार्यक्रम सुरु गरेपछि हाम्रा साथीभाइले पनि यो विद्यालय देख्ने मौका पाए र यहाँ पनि त्यो कार्यक्रम गरौँ भनेर गरिसकेपछि र अब सुरु गर्छु भनेर मैले आफैले जुन सुरुको विद्यालय आफै शिलान्यास गरेँ।
विद्यालयमा नयाँ भवन निर्माण कार्य सुरु भयो। व्यवस्थापन समितिका पदाधिकारीहरूले श्रमदान गर्न थाले, साधन स्रोत जुटाउन थाले।
त्यो विद्यालय बनाउँदाखेरि हामीले टोकरीमा यो मसला बोकेर पनि हामीले त्यहाँ गरियो, ढुङ्गा बोक्ने अन्य सबै गरियो हामीले। हेर्नुहोस्, त्यहाँ खनी खोस्रे सबै हामीले गर्थ्यौँ।
व्यवस्थापन समितिका अध्यक्ष कदरबहादुर रायमाझी विद्यालयमा बिहानै पुगेर रेखदेख गर्दथे।
बेलुकी 7 बजे मात्रै विद्यालयबाट घर फर्कन्थे। राति सुतेपछि निन्द्रा परेन भने उनी विद्यालय सुधारकै कुराहरू दिमागमा खेलाउँथे। नियमित बैठक र नयाँ नयाँ योजनामाथि व्यवस्थापन समितिमा छलफल हुन्थ्यो।
घिउ पनि त अब दही मथेरै हुने हो, त्यस्तै गरेर कुराहरू मथ्यौँ हामीले, के गर्दा ठिक हुन्थ्यो, के गर्दा बेठिक हुन्थ्यो भनेर हामी बैठकमा बस्दाखेरि छलफलमा कुरा आउँथ्यो। उहाँले ल्याउनुहुन्थ्यो फेरि कुरा, यो गर्दा के होला नि भनेर भन्नुहुन्थ्यो। तैँले यो गर, तैँले यो गर भनेर भन्नु भएन, कहिले पनि भन्नु भएन।
विद्यालयले शिक्षकहरूलाई नियमित गराउन सकियो। सुरुका दिनमा कदरबहादुरले गेटमै बसेर ढिला आउने शिक्षकलाई फर्काउन थाले। नआउनेहरू गयाल भए।
यहाँ कस्तो थियो, म आउँदाखेरि 11 बजे पनि आइरहेका छन्, 12 बजे नै आइरहेका छन्, 2 बजे नै गइरहेका छन्, त्यस्तो सिस्टम थियो। एक दिन म यो निर्माण बनाउँदा बनाउँदै चौरमा हिँडेँ, मैले पनि त्यति यो पटक, म त उद्योगी मान्छे हो, तर यो चौरमा बच्चाहरू जम्मै हिँडेका 8जना शिक्षकमा 6जनाले छुट्टी लिनुभएछ उहाँहरूले। तपाईँ पढाउँछु भनेर 10 बजीबाट 4 बजीसम्म कमिटमेन्ट गरेर सरकारको तलब खानुहुन्छ, मैले त त्यो पनि खान्न, तर तपाईँहरूलाई नै संरचना तयार पारिदिने हो। भौतिक संरचना भयो भने तपाईँले चलाउने हो, क्लास कोठा जाँदा वातावरणको क्लास कोठा भयो भने तपाईँले सुविधा पाउँछ, विद्यार्थीले पाउँछ, तपाईँलाई पनि पढाउने ऊर्जा आउँछ। त्यस कारणले मैले त्यो कोसिस गरेको, यदि यो हुन्न भने यतातिर जान्न म, बस शिक्षा कार्यालयमा यो शिक्षा चाहिन्न, बरु निजी खोजेर पढाउँछु भनेर म लेख्दैछु, तपाईँ भन्नुहोस् अब के गर्नुहुन्छ भनेर, यो पनि भने मैले।
प्राथमिक तहसम्म सञ्चालित विद्यालयमा 12 कक्षासम्मको पढाइ हुन थाल्यो।
अर्कोतिर के भयो भने प्राइमेरी थियो, निमावि बनाउँदै गएँ, त्यसपछि मावि गराएँ। मावि गरिसकेपछि त्यसपछि यहाँ चाहिँ त्यो वातावरण बन्यो। गिरिजाप्रसाद कोइरालाले उद्घाटन गर्नुभयो, अनि हाम्रो केन ओवासी वर्ल्ड ब्याङ्कको कन्ट्री डाइरेक्टर आएर यहाँ यो स्कुल हेर्नुभयो।
अहिले त यहाँ इन्जिनियरिङको पढाइ हुन्छ। विद्यार्थीहरूको पहिलो रोजाइमा पर्दछ यहाँको इन्जिनियरिङ पढाइ।
मैले पत्र पत्रिकामा पढेर पनि थाहा पाएको थिएँ। त्यसै गरी मेरो उहाँ एकजना चिनेको ठुलोबा हुनुहुन्छ, उहाँले यस विद्यालयमा राम्रो पढाइ हुन्छ भन्नुभयो सिभिल इन्जिनियरिङ, त्यसैले म यहाँ यस विद्यालयमा आएको।
यहाँ लगभग 17वटा जिल्लाका विद्यार्थीहरू छन्। सिभिल इन्जिनियरिङमा हाम्रो मात्र हो, त्यसले गर्दा लगभग नेपालमा हाम्रो विद्यार्थीले नेपाल फर्स्ट हानिरहेको छ अझसम्म।
विद्यार्थीहरू खुसी छन् यहाँ पढ्न पाएर।
बोर्डिङमा छँदासम्म म कहिले पनि अगाडि गएर यसरी बोल्न सक्ने ममा हिम्मत थिएन र म जब यहाँ आएँ नि, यहाँ आएपछि स्कुलले त कोल्टो फेरो फेरो मैले पनि आफूलाई एकदम अगाडि लगेकी छु।
कुनै विद्यार्थी विद्यालय आएन भने किन आएन भनेर खोजी हुन्छ। शिक्षक विद्यार्थी दुवै पक्ष अनुशासनमा छन्। यसका लागि नियमहरू बनाइएको छ।
24 घन्टा सेक्युरिटी रहन्छ हाम्रो। सिसी क्यामेराले सब कभरेज गरेको हुन्छ। राति घन्टा घन्टामा घन्टी लगाउँछ। विद्यार्थी बाहिर जानलाई गेट पास नभइकन जान पाउँदैन। हामीहरू पनि बाहिर जानु पऱ्यो भने लगबुकमा लेखेर जाने हो।
विद्यार्थीले राम्रो प्रगति गरेका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति पाएको छ विद्यालयले।
लगभग अहिले 1700 लगभग विद्यार्थीहरू हाम्रो विद्यालयमा अध्ययन गर्ने गर्छन्।
विद्यालय, शिक्षक र व्यवस्थापन समितिले राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार पाएको छ। अहिले यो विद्यालय धेरै अभिभावकको रोजाइमा परेको छ।
मलाई सबैभन्दा आफ्नो चोइसमा मलाई नवीन औद्योगिक कदरबहादुर रित्ता माध्यमिक विद्यालय मन पर्यो।
समर्पित व्यवस्थापन समिति र योग्य शिक्षकहरूको टिमले यो विद्यालयलाई गुणस्तरीय शैक्षिक संस्था बनाएको छ।
यी दुई रिपोर्ट हेरिसकेपछि तपाईलाई एकजना जुझारु अभिभावकसँग गरिएको कुराकानी सुनाउँदैछौँ। काठमाडौँको गागलफेदीमा रहेको छ सिद्धि गणेश माध्यमिक विद्यालय। यही विद्यालयमा राजकुमार थापा व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। उहाँ र उहाँको टिमले विद्यालयको व्यवस्थापन र शैक्षिक क्रियाकलापमा तरङ्ग ल्याइदिनु भएको छ। राजकुमार थापासँग गरिएको कुराकानीमा हामीले विद्यालयको स्वायत्तताको कुरा पनि जोडेका थियौँ। कसरी विद्यालयलाई स्वायत्त बनाउँदै जाने र यो किन आवश्यक छ भन्ने विषयमा केन्द्रित भएर केही प्रश्नहरू पनि राखेका थियौँ। प्रस्तुत अन्तर्वार्ताको सम्पादित अंश।
जस्तो अब तपाईँहरूको टिम भनौँ न, एउटा युवा नेतृत्व त्यहाँ व्यवस्थापन समितिमा पुग्नु अगाडि पनि त्यो विद्यालय नै थियो, शिक्षक नै थिए, अध्यक्ष पनि थिए होलान्, त्यो बेला किन नभएको रहेछ भन्ने लाग्यो?
त्यति बेला पनि विद्यालय व्यवस्थापन समिति त क्रियाशील नै देखिनुहुन्थ्यो। उहाँहरू हाम्रो अग्रज दाजुहरूले नै विद्यालय व्यवस्थापन समितिलाई सम्हालेर अगाडि बढ्नु भएको हुनुहुन्थ्यो। तर उहाँहरूको बढी समय चाहिँ विद्यालयमा शिक्षकहरूको योग्यता पनि त्यस्तै खालको र शिक्षकको सङ्ख्या पनि त्यही अनुसारको रहेको थियो। र अहिले चाहिँ हामीले फरक के गर्यौँ भने अनि उहाँहरूको अर्को चाहिँ उद्देश्य के रह्यो भने भौतिक निर्माणलाई नै बढी प्राथमिकता दिएको देखियो, किनभने विद्यालयमा भौतिक निर्माण गर्नुपर्ने आवश्यकता पनि थियो। तर हामीले अहिले पछिल्लो चरणमा चाहिँ योग्य शिक्षक, परिपक्व शिक्षक, विषयवस्तुसम्म ज्ञान भएका शिक्षकहरूलाई त्यहाँ ल्याएर राख्ने र त्यही अनुसारको शिक्षण विधि अपनाउने र हाम्रा सन्ततिलाई पनि त्यहीँ ल्याएर राख्ने र त्यहाँबाट हामीले पनि त न्यूनतम शुल्कमा त गुणस्तरीय शिक्षा पाइयो नि त।
तपाईँहरूकै विद्यालय सिद्धि गणेशको हेड सर चाहिँ, हेड टिचर चाहिँ कसरी कन्भिन्स सहमत हुनुभयो? व्यवस्थापन समितिबाट भरपुर फाइदा लिन उहाँ कसरी राजी हुनुभयो अथवा व्यवस्थापन समितिको सक्रियतालाई कसरी स्वीकार्नु भयो त उहाँले?
एकजना योग्य प्रह हुनको लागि सबैसँग छलफल सहकार्य गरेर अगाडि बढ्ने कुरामा उहाँ अगाडि नै हुनुहुन्छ। र दोस्रो कुरा चाहिँ हामी सबैले छलफलमै बसेर गरेर होइन हाम्रो विद्यालय चाहिँ यो अवस्थासम्म लानुपर्छ है भनेर एउटा खालको स्वच्छ छलफल चलायौँ। र अर्को कुरा हाम्रो विद्यालय व्यवस्थापनमा हामी अहिले विद्यमान नेपालमा भएका क्रियाशील राजनीतिक दलका जिम्मेवार मान्छेहरू छौँ, त्यहाँ नभएका होइनौँ। तर त्यो कुरो हामी विद्यालय प्राङ्गणभन्दा बाहिर राखेर हामी भित्र छिर्दाखेरि हाम्रो एउटा विद्यालयलाई बनाउने कुराको चिन्तनलाई मात्र लिएर हामी कक्षा कोठाभित्र छिर्छौँ र जुन कुराले गर्दाखेरि प्रधानाध्यापकज्यूलाई पनि यी कुराहरू गर्न बाध्य र उहाँलाई पनि एउटा श्रेय पनि मिलेको छ र बाध्य पनि हुनुभएको छ। र हामी छलफलै गरेर विद्यालयमा कम्तीमा पनि महिनाको दुईवटा बैठक अहिले पनि हामी बस्छौँ। सानोभन्दा सानो विषयमा पनि छलफल र सहमतिको साथ हामी अगाडि बढ्छौँ।
पहिले जसरी त्यो लामो सरकारी संरचना अन्तर्गत विद्यालय थियो, विद्यालयमा चाहिँ थरी थरीको मन्त्रालय विभाग, छेसिनी, जिसिका, बिनी, त्यो स्रोत व्यक्ति लगायत एउटा लम्बेदान र अरू राजनीतिक स्वार्थहरू त छँदैछन्। त्यस्तो तरिकाले विद्यालयमाथि चौतर्फी हस्तक्षेप अथवा तपाईँले भन्नुभयो जस्तो न त्यो एसआइपी पठाएको नै फिडब्याकै केही प्रतिक्रिया आउँथ्यो। विद्यालय त एक किसिमले त्यो धेरै ठुलो संरचनाले जागिर खाइराख्ने अखडा चाहिँ भइराखे, तर खासै इनपुट चाहिँ विद्यालयले पाएन। त्यो परिस्थितिका बावजुद अब त स्थानीय सरकार हाम्रै घर आँगनमा को सरकार नजिक चाहिँ र त्यसको मातहतमा विद्यालय आएको छ। अब यसले हामीलाई कस्तो अवसरहरू सिर्जना गर्नु पर्ला, गर्ला, तपाईँलाई कतिको आशा जागेको छ?
अब उहाँहरूले गर्नुपर्ने कुराहरू चाहिँ के हुन्छ भने आफ्नो नगर क्षेत्रभित्रको अथवा आफ्नो गाउँपालिकाभित्रको एकदमै नमुना विद्यालयहरू, त्यहाँका चाहिँ नमुना शिक्षकहरू, त्यो कसरी सञ्चालन भइरहेका छन् तिनीहरूसँग चाहिँ सरसल्लाह गरेर छलफल चलाएर अब हामी कसरी जान सक्छौँ, नगरपालिका समग्र स्थानीय तहलाई शिक्षामा हामी कसरी चाहिँ नि एउटा अब्बल बनाउन सक्छौँ भन्ने चिन्तनका साथ नगर शिक्षा समिति बन्ने र त्यही राय सल्लाह सुझावका साथ अगाडि बढ्ने कुरा भयो भने यो हामीमा स्वागतयोग्य पनि हुन्छ, राम्रो पनि हुन्छ। तर हाम्रो केन्द्रित चाहिँ होइन, अब हामी यहाँका प्रमुख भएर आयौँ, हाम्रा केटाकेटी त अब यहाँ छैनन्, आफ्ना भविष्य सुरक्षित बनाउन लागिसकेका छन्। तर हामीले विद्यालयमा चाहिँ अब हाम्रो अवसर आएका हुनाले हाम्रा मान्छेहरूको भर्ती केन्द्र बनाउनुपर्छ र हाम्रा मान्छेहरूलाई चलाएका विद्यालयहरूलाई त्यतिकै छोड्नुपर्छ, फरक विचार भएका मान्छेहरूको विद्यालयलाई चाहिँ हस्तक्षेप गर्नुपर्छ र यो विद्यालय चाहिँ जस्तो भए पनि हुन्छ भनेर जाँदाखेरि चाहिँ चिन्ताको विषय हुन्छ। तर मलाई आशा चाहिँ के लागेको छ भने अबको स्थानीय सरकारले चाहिँ शिक्षा क्षेत्रलाई चाहिँ समग्रमा अगाडि राखेर यसको एउटा नीति नियम बनाउने, उत्कृष्ट विद्यालयलाई कसरी पुरस्कृत गर्ने, उत्कृष्ट शिक्षकलाई कसरी पुरस्कृत गर्ने र त्यहाँ भएको उत्कृष्ट विद्यालयको वातावरण कसरी बन्यो, उत्कृष्ट शिक्षक कसरी बन्नुभयो र त्यसलाई पनि एउटा विषयवस्तुमा हालेर लान सक्यो र त्यही विद्यालयको सिको गर्दै अन्य विद्यालयलाई, अन्य आफ्नो क्षेत्र अधिकारभित्रको अन्य विद्यालयलाई पनि त्यसै गरी लाने कुरामा यस्तो सिको गर्दै जाने हो भने ठिक हुन्छ। तर होइन मात्र विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा मात्र चाहिँ केन्द्रित रहने र समग्र भर्ना अभियानमा कहिले पनि मतलब नगर्ने, पाठ्यपुस्तकको विषयमा के छ त्यो कहिले पनि मतलब नगर्ने र विद्यालयभित्रको कस्तो तरिकाले वातावरण भइरहेको छ, चलिरहेको छ त्यसलाई कहिले पनि वास्ता नगर्ने भन्ने हिसाबले जाँदाखेरि चाहिँ यो चिन्ताको विषय बन्न सक्ने पनि हुनसक्छ।
जस्तो अब यो विद्यालयहरूमा चाहिँ स्थानीय सरकारले अब व्यवस्थापन समितिलाई नै सम्पूर्ण अधिकार दिने प्रक्रिया थाले हुँदैन र?
त्यो त अत्यन्त राम्रो कुरा गर्नुभयो। म चाहिँ के भन्छु भने स्थानीय निकायले विद्यालय व्यवस्थापन समितिलाई विद्यालय सञ्चालनको सम्पूर्ण अधिकार दिने र उसँग कति वर्ष कार्यकाल, 3 वर्ष 4 वर्ष कार्यकालको चाहिँ नि एउटा एग्रिमेन्ट गराउने र विद्यालय व्यवस्थापन समितिले 4 वर्षसम्म उसले विद्यालयमा सञ्चालन गर्ने हरेक पाठ्यपुस्तकदेखि लिएर अतिरिक्त क्रियाकलापदेखि लिएर विद्यालय सञ्चालनका हरेक गतिविधिहरूदेखि लिएर शिक्षक भर्ना, शिक्षकलाई उसले राख्न पनि सक्ने र अयोग्य शिक्षकलाई त्यहाँबाट हटाउन पनि सक्ने, यसरी चाहिँ उसको आफ्नो कार्यकालभित्र एउटा विद्यालय व्यवस्थापन समितिलाई स्वतन्त्र रूपमा काम गर्न दिने। अब त्यहाँ प्रधान अध्यापक सदस्य सचिवको रूपमा आएर आफ्ना इच्छाहरू पुरा गर्ने अथवा स्थानीय निकायका वडाका प्रमुखहरू अथवा स्थानीय निकायकै प्रमुखहरू आएर आफ्ना इच्छाहरू पुरा गर्ने भन्दा पनि स्वतन्त्र तरिकाले विद्यालय व्यवस्थापन समितिलाई चल्न दिने। बरु त्यहाँ चाहिँ अहिले अब हरेक सामुदायिक विद्यालयहरूमा विषयगत शिक्षकहरूको खाँचो छ, त्यसको कसरी परिपूर्ति गर्न सकिन्छ, विद्यालय व्यवस्थापन समितिलाई कसरी सहयोग गर्न सकिन्छ, त्यो चिन्तनका साथ अगाडि बढ्ने र त्यो जिम्मा लिएको व्यवस्थापन समितिले उसको कार्य अवधिभित्र राम्रोसँग विद्यालय सञ्चालन गर्छ, फेरि उसको समय थप गर्ने अथवा अभिभावकहरूले फेरि उसको कार्यकाललाई थप गर्न सक्ने र स्थानीय निकायले पनि उसलाई चाहिँ एउटा खालको बाटो थप हुने खालको बाटो बनाउने र त्यो 4 वर्षभित्र त्यो विद्यालय व्यवस्थापन समितिले हिजो प्रतिबद्धता गरे अनुसारको काम गर्न नसक्ने हो भने त्यही अनुसारले एउटा दण्डको पनि व्यवस्था गर्ने गरी लान सकियो भने विद्यालय सञ्चालन गर्नलाई सहज हुन्छ जस्तो लाग्छ।
अहिले ठाउँ ठाउँका गाउँपालिकाहरूले, नगरपालिकाहरूले चाहिँ वडा अध्यक्षको नेतृत्वमै व्यवस्थापन समिति गठन गर्ने जस्तो, अब जनप्रतिनिधिहरू त अरू कामै नभएर त्यही विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्न पो त्यहाँ पुग्या जस्तो टाइपले ठाउँ ठाउँमा हस्तक्षेप पनि भइराखेको छ। त्यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
यो एउटा आपत्तिजनक कुरो हो। एक हिसाबले हेर्दाखेरि हामीले सुनकोशी गाउँपालिकाले सबैभन्दा पहिला यो निर्णय गरेको देखिन्छ र अहिलेसम्म पनि सुनकोशी गाउँपालिकाले आफैले गरेको निर्णय अहिलेसम्म क्रियान्वयन गर्न सकेको अवस्था छैन। सूर्य विनायकले पनि एउटा प्रक्रियामा अगाडि बढेको छ र उहाँहरू त स्थानीय निकायका चाहिँ नि मन्त्री सोसर चाहिँ नि स्थानीय निकायका मन्त्री सोसरका जिम्मेवारमा बस्नुभएका मान्छेहरूले नीति बनाएर हेरिदिनु भयो भने राम्रो हुन्छ, नभयो भने चाहिँ यसले विद्यालय सञ्चालन गर्ने कुरामा र स्वतस्फूर्त रूपमा जसले यसो गर्नुपर्छ भनेर अगाडि बढ्नु भएको छ समुदायका अभिभावकहरू, उहाँहरूलाई उहाँहरूको फेरि एउटा इच्छामा चाहिँ ठेस लाग्ने कुरा हुन्छ र त्यो विद्यालयको गति त्यहीँ रोकिने सम्भावना बढी हुन्छ।
विद्यालय व्यवस्थापन समितिको बारेमा पनि कहिले अभिभावकको नेतृत्वमा, कहिले शिक्षासेवीको नेतृत्व भए पनि हुने भन्ने जस्तो के के कुराहरू सुनिन्छ। वास्तवमा एउटा विद्यालय व्यवस्थापन समितिको टिम चाहिँ कस्तो भइदियो भने प्रभावकारी हुने जस्तो तपाईँलाई लाग्यो?
चिन्तन त शिक्षा क्षेत्रमा लाग्नुभएका विज्ञहरूले नै विद्यालयलाई अलिकति समय दिएर हेर्दाखेरि त अझ धेरै राम्रो हुन सक्थ्यो। तर म अहिले के देख्दैछु भने होला छिटफुटका केही विद्यालय बाहेक सबैतिर एउटा र त्यहाँका क्रियाशील राजनीतिक दलले विद्यालय हस्तक्षेप गर्दै जाने कुराहरू अगाडि बढेका हुनाले त्यहाँका शिक्षाविदहरू, त्यहाँका विद्यालयलाई माया गर्ने व्यक्तित्वहरू चाहिँ त्यहाँबाट अलिकति पर आफ्नै होइन यो छुट्टै तरिकाले बस्दा ठिक होला भन्ने हिसाबले पन्छेको देख्छु र हामीले चाहिँ ती शिक्षाविदहरूलाई पनि प्रभाव पार्ने खालको काम गर्दै विद्यालय चाहिँ अभिभावकले नै सञ्चालन गर्दाखेरि उत्कृष्ट हुन्छ जस्तो लाग्छ।
जस्तो अब हेड टिचर सदस्य सचिवको रूपमा रहिराख्दाखेरि उहाँको अलि बढी अधिकार भएको हो कि अधिकार कटौती गर्ने हो कि अथवा सदस्य सचिवको रूपमा हेड टिचरलाई नराख्दा नै राम्रो र हेड टिचर चाहिँ एउटा प्राज्ञिक लिडर भइदिएदेखि हुने त्यस्तो कस्तो कुरा हुन्छ तपाईँको हेड टिचरसँग?
अब हामीले नै विद्यालय सञ्चालन गर्ने कुरामा जुन जसरी विद्यालय सञ्चालन भएको छौँ त्यसै गरी जाने कुरामा त असहज नहोला, तर म चाहिँ के भन्छु भने विद्यालयको प्रवाहलाई प्राज्ञिक रूपमा राख्ने र उहाँले शैक्षिक वातावरण तयार गर्ने र उहाँको हरेक क्रियाकलापलाई विद्यालय व्यवस्थापन समितिले निहाल्ने र त्यहाँबाट नभएका सबै कुराहरू विद्यालय व्यवस्थापन समितिले पूर्ण रूपमा त्यहाँ व्यवस्थापन गरिदिने र त्यो विद्यालय कसरी सञ्चालन भइरहेको छ भनेर त्यसको दैनिक अथवा सकिन्छ साप्ताहिक अथवा त्यो पनि नहोला अथवा त्रैमासिक चौमासिक रूपमा चाहिँ स्थानीय सरकारलाई विद्यालय व्यवस्थापन समितिले जानकारी गराउने गरी जाँदाखेरि चाहिँ ठिक होला।
भनेपछि अहिलेको तपाईँको भनाइअनुसार टिचर हेड टिचरप्रति उत्तरदायी हुनु पर्यो, हेड टिचर व्यवस्थापन समितिप्रति, व्यवस्थापन समिति स्थानीय सरकारप्रति, यो ढाँचा भयो भने विद्यालय सुधारको एउटा सम्भावना।
उत्तरदायी हुन पर्यो पन समितिसँग, हजुर, स्थानीय निकाय, हजुर।
त्यसमा चाहिँ स्थानीय सरकारहरूलाई यसो गर्न के आपत्ति होला र?
हामीले साँच्चै शिक्षाको सुधार गर्ने हो, र त्यहाँको स्थानीय निकायको चाहिँ नि अब भोलिको हाम्रो नगरको स्थानीय निकायको चाहिँ लक्ष्य यही विषयमा लाने हो भनेर शिक्षालाई प्रमुखता, सडक, स्वास्थ्य, शिक्षामध्ये पनि शिक्षालाई यसरी लाने हो भनेर प्रमुख रूपमा राखेर चिन्तनका साथ छलफल बैठक राखेर अगाडि बढाउने हो भने यो आपत्ति छैन। अब तर होइन, अब हामी नै छौँ, हामीले सञ्चालन गर्ने हो, त्यो रहिरहन्छ नरहिरहँदैन भन्ने हो भने चाहिँ उहाँहरूलाई आपत्ति मान्नुपर्ने हुनसक्छ।
यो स्थानीय सरकार, नगरपालिका, गाउँपालिकाहरूले चाहिँ दुई तिनवटा महत्त्वपूर्ण कुरा के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
एकदमै मनकै कुरा गर्नुभयो। पहिलो कुरा त हरेक विद्यालयको अहिलेको हालको सञ्चालनको अवस्था कस्तो छ त्यसलाई लिन पर्यो। त्यसपछि त्यो विद्यालय अबको कति समयमा कहाँसम्म पुर्याउने, त्यसको 2 वर्ष 4 वर्ष सकिन्छ, हामी 5 वर्ष गरौँ, सकिँदैन 1 वर्षकै गरौँ। हामी हरेक हाम्रो स्थानीय निकायभित्रको विद्यालयको चाहिँ नि स्तरलाई यहाँसम्म पुर्याउँछौँ भन्ने कुरा पहिलो चिन्तन स्थानीय निकायमा हुनु पर्यो। दोस्रो चिन्तन त्यहाँभित्र रहेका हरेक विद्यालयका अघि पनि भन्नुभयो शिक्षकहरूले स्वतःस्फूर्त रूपमा काम गर्न पर्ने वातावरण सिर्जना गर्न पर्यो। किनभने हामी यहाँ अघि पनि भन्नुभयो केही कुराहरू समस्या पनि छन्, केही प्रहरमा पनि समस्या छन्, केही शिक्षकहरूमा पनि समस्या छन्। त्यसलाई एउटा खुल्ला तरिकाले लान सक्ने वातावरण बनाउन पर्यो। त्यो खुल्ला तरिकाले भनेको चाहिँ के हो भने अघि नै मैले भनिसकेँ, विद्यालय व्यवस्थापन समितिलाई स्वायत्त रूपमा सञ्चालन गर्न दिने र त्यसको निश्चित कार्य अवधिभित्र उसको गुण र दोषको आधारमा दण्ड र पुरस्कृतको व्यवस्था गर्ने, यी कुराहरू चाहिँ अगाडि बढाउँदाखेरि ठिक हुन्थ्यो जस्तो लाग्छ मलाई।
शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजको लागि यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।